विकास र निकासको बाटो देखाउने नेता, युवा जोस सफा मन, प्रताप गुरुङ हाम्रो आशा। झुझ वाचा खोक्रा।
यहाँहरूको बीचमा आइपुगेका छौँ। 18 दिन पछाडि अब हामी भोट हाल्दैछौँ। यो 2 नम्बर निर्वाचन क्षेत्रमा 23 जना उम्मेद्वारहरू हुनुहुन्छ। 1,37,152 मतदाता हुनुहुन्छ। अब 18 दिन पछाडि भोट कसलाई हाल्ने भनेर सोच्ने बेला आएको छ, बुझ्ने बेला आएको छ, विचार गर्ने बेला आएको छ। र हामी पनि त्यही 23 जना उम्मेद्वारहरूको भिडमा हामी अब्बल छौँ, हामी क्षमता राख्छौँ। यो क्षेत्रको विकास र निकासको निमित्त प्रताप गुरुङ मात्रै एउटा विकल्प हो। त्यो विकल्प दिन तयार भएर यहाँहरूको बीचमा आएको हामी दाबी गरिरहेका छौँ।
भाषण होइन, अब चाहिन्छ काम गर्ने जनताको शासन। भ्रममा नपरौँ, झुक्किनु छैन, देश जलाउनेलाई अब रोज्नु छैन। भोट हालौँ तारामा, जिताउनु प्रताप गुरुङलाई, देश बनाउनेलाई चुनौँ आज। युवाको हातमा भविष्य सुम्पौँ आज।
एकपटक सोच्नुहोस्, एकपटक विचार गर्नुहोस् अनि सबै साथीभाइलाई भन्नुहोस्, यो गुरुङको छोरो भएर मात्र होइन, यसले त्यहाँ काठमाडौँको संसदमा गएर पनि यहाँका उत्पीडनका आवाजहरू, यहाँका दुःखका आवाजहरू, यहाँका न्यायका आवाजहरू, यहाँ दबिएर बसिएका आवाजहरूलाई त्यहाँ उठाउन सक्ने क्षमता राख्दछ। त्यसो हुनाले क्षमता पनि भएको एउटा गुरुङको युवा, दुःख सङ्घर्षबाट यहाँ आइपुगेको एउटा युवा, एउटा चाहिँ जनजातिको युवालाई चाहिँ यहाँहरूले सहयोग गर्नुभयो भने साँच्चै इच्छा कामनालाई हामीले केही विकास गर्न सक्छौँ। यहाँ धेरै टुरिस्ट उम्मेद्वारहरू आए, टुरिस्ट उम्मेद्वारहरू आउँछन्, 2 दिन राम लोभ र चाहिँ भ्रम सिर्जना गर्छन् र उनीहरू जान्छन्। तर म त्यही फिस्लिङमा मेरो घर छ। आज पनि त्यो फिस्लिङमा हामीले लाल पूर्जा निकाल्न सकिरहेको छैन। आज त्यही सुकुम्बासी जस्तो लाल पूर्जा नभएको ठाउँमा जन्मेको एउटा युवा हुनुको नाताले तपाईँहरू बाटोमा कहिले भागेर जान्न। एकपटक विश्वास गर्नुहोस्, एकपल्ट विश्वास गर्नुहोस्। तपाईँहरूका हरेक समस्याहरू म रात दिन चाहिँ समाधान गर्नको निमित्त तत्पर हुन्छु।
देश ठग्नेहरूलाई अब नो भन्नुपर्छ, मेहनत गर्ने हातलाई मौका दिनुपर्छ। चितवन 2 को सपना साकार बनाउने प्रताप गुरुङ हो भविष्य चम्काउने। अब नाटक होइन, नतिजा चाहिन्छ, युवाको।